आयो सङ्कट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन? खायो विश्व सखाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन। साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन। भन्थे मै हुम राख्छु विश्व बसमा रोए अहो ती किन? एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन। ठुलो शक्ति छ अस्त्र शस्त्र महिमा क्षेप्यास्त्रको भेदन।
अस्पतालमा पाँच बेडको थियो।
केट जेठ बनिए त्यो चन्द्रमा उक्लिन।
5 बेडकोमा लगभग 3 जना त्यहाँ प्याक भइसक्यो, 2 जना मात्रै बाँकी थियो। अब त्यो फेरि अझै बाहिरबाट आउने मान्छेहरूको सङ्ख्याहरू बढ्दो देख्दैछौँ।
ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिद्ध्याउन।
यदि बाहिर विदेशबाट या इन्डियाबाट आउने मान्छे भयो भने तिनलाई क्वारेन्टाइनमा कहाँ राख्ने भन्ने समस्या हुन गयो।
खै के काम भयो र शक्ति गतिलो आफै भयो छेदन।
बाहिर टाढा जानलाई मान्छे मान्दैनन्, टाढी वा विराटनगर जानलाई मान्दैनन् गाउँले मान्छेहरू।
केही गर्न नपाउँदै जगतमा लाखौँ बिरामी किन?
यहाँ खाने व्यवस्था यहीँ पकाएर, चाहे पेसेन्ट होस्, चाहे प्रहरी हुन्, चाहे स्वास्थ्यकर्मी हुन्, यहीँ खाना पकाएर खुवाउने व्यवस्था र क्वारेन्टाइनमा 14 दिन राख्नुपर्छ भने 14 दिन राखेर उहाँहरूलाई नगरपालिकाको तर्फबाटै क्वारेन्टाइन व्यवस्थाबाटै खाना खुवाउने, निःशुल्क खाना खुवाउने र यहाँ राख्ने र जाँच व्यवस्था सम्पूर्ण व्यवस्था रङ्गेली नगरपालिकाले गरेको जानकारी गराउँछ।
द्रष्टा दृष्टि भविष्य देख्छ जसले त्यो देवतामा गन। हाँसी मर्दछ ज्ञान यो जगतमा विज्ञान रोइकन। साँच्चै साबित हुन्छ उक्ति कि कतै देखेर भन्ने मन।
हाम्रा रङ्गेली प्रहरीबाट पनि प्रहरी यहाँ 24 आवरका लागि खटाइएको छ र सशस्त्र इन्सपेक्टर साहबले पनि यहाँ एकजना प्रहरी उहाँबाट पनि खटाइनेछ, 24 घन्टाका लागि दिन्छु भनेर उहाँले पनि खटाउनु भएको छ।
धेरै बुद्धि र योजनाहरू भए सक्दैन होला छुन। अर्को सूर्य र यान मङ्गल पुगे बन्दैछ तारा जुन।
र इन्सपेक्टर साहबलाई भन्न चाहन्छु, रङ्गेलीमा काहीँ यदि लकडाउनको उल्लङ्घन भएको छ भने सम्झाएर बुझाएर अथवा अलिकति कडाइ गरेर भए पनि लकडाउनलाई पालना गर्नमा अझै अलिकति सशक्त हुनुपर्छ भने सशक्त भएर पनि लकडाउन नै हाम्रो उपाय हो।
भन्छन् दिग्विजय गर्यौं प्रकृतिमा सामर्थ्य प्राप्त किन? सुरो भई घुमिदिन्छ नित्य पथमा श्रद्धाञ्जली पाउन।
इलाज नै भनेको नेपालको लकडाउन हो। लकडाउनभन्दा बाहेक हामीसँग इलाज छैन।
मेरै हो सुख भोग होइन अरूको आफै पुग्यो मासिन।
त्यसैले लकडाउनलाई नै निरन्तरता सरकारले दिएको टाइमलाई उल्लङ्घन नगरिकन हाम्रा नागरिकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, लकडाउन नै हाम्रो इलाज हो।
अर्बौं अर्ब गरेर खर्च बममा सद्बुद्धिको दोहन। राख्या छौँ दिन रात भन्छ बसमा थाक्यो किन?
नेपालमा हामीसँग इलाज छैन, त्यसैले लकडाउन नै इलाज हो।
छेउैमा अनि बस्दछन् प्रकृतिका खाना पुरानै लिन। जो जो बस्दछ गुप्त बास घरमा त्यो भाग्यशाली जन। शङ्का गर्दछु आज विश्व बिचमा विज्ञानको दुर्दिन। कोरोना भनिने छ भाइरस यो मान्छे डरायो किन?
म डाक्टर रोहेन्द्र, रङ्गेली अस्पताल मेसु।
आयो सङ्कट विश्वमा दिनदिनै झुक्दैछ मान्छे किन?
अहिले हाल हामीले चाहिँ रङ्गेली नगरपालिकासँग चाहिँ समन्वय गरी जुन नगरमा बोर्डर पार गरेर आउनुभएका अथवा चाहिँ कुनै सङ्क्रमण भएका व्यक्तिहरूसँग रहेका मान्छेहरूलाई चाहिँ तुरुन्त क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको छौँ।
खायो विश्व सखाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन। साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन।
हाल हामीले अस्पतालमा सञ्चालन गरेको भनेको 5 बेडको क्वारेन्टाइन हो भने त्यति मात्रले पर्याप्त नभएको हुनाले चाहिँ हामीले अब रङ्गेलीको बिरामी नभए पनि वरिपरि नजिकको नगरपालिकाहरू जुन नगरपालिकालेमा बिरामी चाहिँ धेरै भएको हुनाले राख्न नसकेको अवस्थामा हामीले उहाँहरूलाई पनि केही हदसम्म हेरी र विशेष प्रायोरिटी चाहिँ हाम्रै क्षेत्रका बिरामीहरू, बिरामीभन्दा पनि अहिले सङ्क्रमण जोखिम ठाउँबाट आउनुभएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ 14 दिन अब्जर्भेसन, जुनलाई हामीले अङ्ग्रेजीमा क्वारेन्टाइन गरेर भन्दैछौँ, त्यो क्वारेन्टाइनमा राख्दैछौँ।
भन्थे मै हुम राख्छु विश्व बसमा ती किन? एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन। ठुलो शक्ति छ अस्त्र शस्त्र महिमा क्षेप्यास्त्रको भेदन। जङ्गी यान र केट जेठ बनिए त्यो चन्द्रमा उक्लिन। ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिद्ध्याउन।
अनि यो क्वारेन्टाइनमा बसुन्जेल चाहिँ सिधै उहाँहरू चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको निगरानीमा बस्नुहुन्छ।
खै के काम भयो र शक्ति
उहाँहरूलाई।
भिआइपी त यहाँ छ नि।
गतिलो आफै भयो छेदन।
भिआइपी यहाँ छ।